यति गऱ्यो है, सबजनाले हाई गरिदेऊ। अजीब यार, अजीब। गाउँमा चाहिँ फेरि यस्तै हुन्छ के। हेलो वाट्सअप, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी आज जाँदैछौँ झुला, जो चाहिँ रुकुम जिल्लाको बाँफीकोट गाउँपालिकामा पर्ने वडा नम्बर 9 को यो माथि यो चाहिँ झुला एरिया, यतातिर चाहिँ हामी घुम्न जाँदैछौँ। अहिले ठ्याक्कै हामी चाहिँ लोछाबाङमा छौँ। This is Lhotshabang. Bang means, Bang is also Magar Kham भाषा होइन, Magar language word. This is the Magar language word. Bang means chaur, chaur means ground. This is the flat place. This is the Lhotshabang. ठाउँ अफ रोड छ, केही ठाउँ कि रोड छ। अब जानुपर्ने चाहिँ हामी सिधा माथि झुला हो। ल अब हामी लाग्यौँ यो एकदम अफ रोड, लास्टै अफ रोड छ यो झुला जाने बाटो चाहिँ। बाफ्रे बाफ्रे, ओहे कस्तो हो त नि यार, मोड मोडमा मान्छे बनाएर। यहाँ हामीलाई पसलहरू खोज्नु छ, स्वास्थ्य चौकीहरू खोज्नु छ, अनि स्कुलहरू खोज्नु छ। बाटोहरू चाहिँ मोड मोडमा चाहिँ ढलान गरेको छ ओए, र बाँकी ठाउँ चाहिँ कच्ची नै छ। यो रोड चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यस्ता ग्रामीण क्षेत्रका रोडहरूमा अब पक्की सडक चाहिँ बनाइदिनुपर्छ, सरकारले यस्ता कुराहरूमा फोकस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। पसलहरू कहीँ भेटेको छैन, पसलहरू खोज्दै, विद्यालयहरू खोज्दै, वन समितिहरू खोज्दै, खानेपानी समितिहरू खोज्दै, व्यवस्थापन समितिहरू खोज्दै हामी हिँडिरहेका छौँ। हामीले चाहिँ ओरिजिनली के गर्न खोजेका हौँ भन्दाखेरि चाहिँ यहाँको पर्यावरण, यहाँको विकास, हरेक क्षेत्रलाई चाहिँ यिनीहरूको मुख्य समस्याहरू र युवाहरूले गरेका कामहरूलाई योगदान दिनको निम्ति, उनीहरूलाई अझै प्रोत्साहन दिनको निम्ति र उनीहरूले गरेको सङ्घर्षलाई देखाउनको निम्ति र ग्रामीण क्षेत्रमा विकासका गतिविधिहरू कस्ता छन् ती कुराहरूलाई पहिचान गर्नुको निम्ति र हामीले ती विकासका पूर्वाधारले कुन गतिमा लिइरहेका छन् र यो हाम्रो सोसल मिडियाबाट चाहिँ हामी देखाउन चाहन्छौँ। सो त्यसको लागि हामीले चाहिँ वडा वाइज हामी घुम्दैछौँ, वडा वाइज हामी सर्वेक्षण गर्दैछौँ। यो सर्वेक्षणलाई एउटा सामान्य भ्लग मात्र नभएर यो एउटा स्थलगत रिपोर्टिङ पनि हुनेछ। हामीले अहिले जहाँ जान्छौँ रुकुम जिल्लाका विभिन्न ठाउँहरू, स्पेसली बाँफीकोट गाउँपालिकाका दुई चारवटा वडाहरूलाई स्पेसली फोकस गरेर हामीले बनाउँदैछौँ। Let's hope हामी कतिको सफल हुन्छौँ त्यो अझै देख्न बाँकी छ। र बाटो भने यस्तो छ है। मैले चाहिँ के प्लानिङ गराइरहेको छु भने यो भिडियोहरूमा मैले जे जे एडभेन्चर गर्छु, मैले जे जे कुराहरू एक्सप्लोर गर्छु, ती एक्सप्लोर गरेका कुराहरू सँगसँगै मान्छेका जीवनशैली, विकासका गतिविधि होइन, राष्ट्रले गरेका लगानी, युवाहरूले गर्न खोजेका आफ्नो विकासको निम्ति र स्वदेशमै केही गर्न खोजेका उद्यमशीलताका कुराहरूदेखि हरेक कुरालाई चाहिँ समेटेर एउटा सिरिजहरू बनाउँदैछु कि म चाहिँ त्यो बनाउने प्लानमा छु। सो त्यसका लागि हामी आज यहाँ आएका छौँ। हेरौँ, पहिला त बाटो नै देखिहाल्यो, बाटो अलि अफरोड छ। यो 9 नम्बर वडा, बाँफीकोट गाउँपालिका वडा नम्बर 9 झुला बस्ती, ठुलो छ बस्ती त।
लोकल चाहिँ कान्छ माथिसम्म।
ल हामी चाहिँ माथि गएको थियौँ, धेरै गर्मी भएर झर्न थाल्यौँ। दुई चारवटा पसलमा घुम्यौँ अनि त्यहाँ चाहिँ पसलहरूको वास्तविक विवरणहरू खोज्यौँ। सबै साना साना पसलहरू। अब यतातिर चाहिँ मेन पसलहरू समस्या भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बजारहरू राम्रोसँग बजारहरू नभएको अनि सामानहरू पनि खासै बिक्री नहुने, जस्ट बच्चा स्कुल नजिकै भएको कारणले गर्दाखेरि, बच्चा बच्चीको कारणले गर्दाखेरि चाहिँ पसलहरू चल्दो रहेछ, त्यो हामीले थाहा पायौँ। तर अब विद्यालयहरू अनि यताउता ठाउँहरू स्वास्थ्यतिर पनि जान पाइएन। हामी फेरि आउँछौँ यो ठाउँ, त्यही कच्ची बाटो। मेन चाहिँ अब यहाँको समस्या भनेको चाहिँ मेन के रहेछ भन्दाखेरि चाहिँ यो कच्ची बाटोलाई चाहिँ पक्की बनाइदिनु पर्यो भन्ने कुरा थियो है। बाटो चाहिँ मेन चाहिँ यो बर्खामा चाहिँ पुरै गाडी नै नआउने ठाउँ रहेछ क्या होइन। यो माटोहरू सबै हिलो भएर गाडी नै उकालो नचढ्न सक्ने अवस्था भएको कारणले गर्दा चाहिँ यो बाटोलाई चाहिँ पिच गरिदिए राम्रो भन्ने यहाँको गुनासो भेटियो। बाँकी शिक्षा स्वास्थ्यको कुराहरू त अझै छन्, हामी अझै आउनेछौँ, अझै एक्सप्लोर गर्नेछौँ यो ठाउँलाई चाहिँ। अहिले चाहिँ हामी डाउन टु छिनखेत बजार। प्लानिङ चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी नै मैले नेपालका हरेक ठाउँ क्षेत्रमा यस्तै गुनासाहरू समेट्न पाऊँ, नजिकैबाट निहाल्न पाऊँ र मैले यसरी नै भिडियो मार्फत चाहिँ मैले सरकारसम्म पुर्याउन सकौँ भन्ने मेरो चाहिँ एउटा योजना छ।
कति सक्सेस हुन्छ त्यो अब हेर्नै बाँकी छ। यहाँको मूल अब मेन चाहिँ अहिले मैले सडककै देखेँ। ल यसलाई पिच बनाउनु पर्ने भन्ने छ। अब ठेक्का लिया होला अथवा कुनै योजना परे होला, त्यो फरक कुरा होला। परेको भए झनै राम्रो भइहाल्यो। यसलाई पिचमा अथवा कालो पत्रे गर्ने योजना परे झनै राम्रो भयो होइन। मलाई त्यो चाहिँ अब योजना पऱ्यो नपऱ्यो थाहा छैन, तर समग्रमा बुझ्दाखेरि चाहिँ समग्रमा यहाँको समस्याहरूलाई खोतल्दाखेरि चाहिँ मेन समस्या चाहिँ अहिले रोडकै रहेछ। बनाउनु त बनाइरहेको छ बिस्तारै, यता यो ढलानतिरको बाटोहरू पनि बनाइरहेछ है, तर यस्तो छ कि बाटो यो हेर्नु त। गाउँघरतिरको मेन फाइदा भनेको के हो भन्दाखेरि चाहिँ नुहाउनलाई स्विमिङ पुल जानु पर्दैन के, खोलाहरू टन्नै हुन्छ, नदीहरू टन्नै हुन्छ, तालहरू टन्नै हुन्छ। सो हामी पौडी खेल्न जाँदैछौँ है। This place is Baluwa Chaur. You can see this little. Oh, यहाँ चाहिँ पुल बन्न लाएर चाहिँ बालुवा चौर भन्ने ठाउँ कि।
बालुवाचौर भन्ने हो। यहाँ पनि लास्टै खतरा त बर्खा होइन,
ल हामी यहाँ जाँदैछौँ। ओहो हो बाटो जुत्ता रुची के
अरूको लागि हो यो बाटो, नराम्रो लागि होइन क्या, राइडरको लागि होइन नि त। अड्डे छ है, अड्डे छ अब झन् उ त्यहाँ माथि होला
गर्छु हो। यो चाहिँ तिलिचा खोलो, तिलिचो तिलिचो खोलो, तिलिचो खोलो। ओइ ओइ अफरोड बेसी छ नि त, पुरै बाइक यही कि केटा हो।
पानीमा घर अड्डीको उ त्यहाँ तलबाट हालेर
यस्तो छ, यस्तो छ अवस्था। अब धक्कामा ल
ए मैले यताबाट हालेको जान्थ्यो, यहाँबाट टायर लग्यो।
यहाँबाट बाइक रोकेर हामी नुहाउन जान्छौँ माथि माथि। यो चाहिँ स्याहारपुतालबाट आउने खोला, तिलिचो खोला। हामी चाहिँ अब यो ठाउँमा पौडी खेल्ने हो। सही देखा छ है। वाउ ल यति गहिरो छ है, जाँदैछौँ माथि माथि। I'm drowning. एकछिन है, एकछिन पखाए म भिडियो। यतातिरको मस्ती भने यही हो होइन। यस्तो सुन्दर पहाड ताल छ। काठमाडौँको मान्छे सिस्नेरी जानुपर्छ, तर रुकुमका मान्छे मस्त जिन्दगी चिल पार। भिडियो गरिदिने पक लिया चाहिँ। ओ केटाहरू यार टुप्रे प्यारो, दामी दामी जिन्दगी यही हो केटा हो। इन्जोय your life यार। यस्तो प्रकृतिसँग म रमाउन कसले सक्छ देखो। वाह, अब यहाँबाट हेर है म कसरी जान्छु। भाइ हाई भनिदेऊ न।
यहाँ पनि
यति गऱ्यो है,
पहिला डुबाउने चाहिँ पालो पानी घट्यो, पानी घट्यो।
त्यति रहेछ, त्यति रहेछ। ए ल सबजनाले हाई गरिदेऊ।
माथिदेखि नाप्दै आएको छु म।
ल हामी फर्किँदैछौँ घरतिर। अब फेरि हिजोकै बाटो हो यो त, तपाईँहरूलाई थाहै होला। धेरै मस्त रमाइलो भयो। झन् अहिले मगमामा छौँ है। This is bus road. Hamza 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 Hamza. अझै चाहिँ गाउँमा चाहिँ फेरि यस्तै हुन्छ के। Oh man, people are too crazy. Yeah.
ए यसै लग्यो।
गाउँको भाइ ताउला नि यस्तै हुन्छ यतातिर, पुरा रोड ब्लक, गाउँ चाहिँ चुटिनु पर्यो। ल यो चाहिँ ड्रोन सट हो।
हाइपर
बहुत रमाइलो। एनएस प्रोजेक्ट त अनि एनएस प्रोजेक्ट जान लाग्यो भने त स्पिड घटिहाल्छ नि यसले। This beautiful place is Jipsing, also named as Rabi Gaun. यहाँ चाहिँ जनयुद्धले धेरै प्रभाव पारेको ठाउँ हो यो चाहिँ। यहाँ धेरै शहीदहरू हुनुहुन्छ।
यति सानो गाउँमा 13 जना, 12 हो कि 13,
अनि 13जना, एउटा सानो गाउँमा 13-14 जना जति चाहिँ शहीद हुनुहुन्छ। भलै उनीहरूको एजेन्डा के थियो, अहिले के गरे फरक छ त, तर त्यतिखेर भनेको शुद्ध राष्ट्र निर्माणको लागि भनेर ज्यान दिएका थिए कि उनीहरूले।
सिधा सादा जनता।
सिधा सादा जनताहरूलाई ब्रेन वास त म भन्दिनँ, तर हो उनीहरूले योगदान दिएको धेरै कुराहरू चाहिँ अहिले हामीले पाइरहेछौँ कि त्यो सेवा सुविधा। होला उनीहरूले भनेको सबै कुराहरू चाहिँ बाचाहरू सबै पुरा नगरे होला नि, तर उनीहरूकै रगतबाट आएको यो वाक स्वतन्त्रता हो। यसरी हामी अहिले भिडियो बनाएर हिँड्न पाउनु, यसरी हामी खुलेर बोल्न पाउनु, कसैको खुलेर विरोध गर्न पाउनु चाहिँ उनीहरूको त्यो हो क्या। ल हामी चाहिँ अब घर आइसक्यौँ। अब घर चाहिँ अब यहाँ बाइक चाहिँ अहिले माथि रोक्छन्, तल हो घर चाहिँ। अब यहाँबाट म तल जान्छु। ल see you guys in next video. Continuously upload हुन्छ है भिडियोहरू चाहिँ, वाच गरिरहनु होला।